Vyas Media Network.
किन 16 वर्ष भने प्रहरीले त बुझिहाले, तर अरूले पनि बुझ्नु पऱ्यो नि त। नेपाली सेनामा चाहिँ छ अरे यो, होइन, म नेपाल प्रहरीको कुरा गर्दैछु। उहाँहरूको के छ भन्दाखेरि चाहिँ 20 वर्षमा रिटायरमेन्ट हुन्छ, होइन? तपाईँको पनि कोही हुनुहुन्छ नजिक, होइन? र त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूको माग के छ भन्दाखेरि 16 वर्षमा रिटायर हुन पाउने व्यवस्था भयो भने, because that is यो सेक्युरिटी फोर्समा हुन्छ है, फेरि सेनामा छ अरे क्या। र यो पहिला पनि थियो अरे, बिचमा यो कता कता हटाएछन्, होइन? 16 वर्ष प्रावधान राखिदिनु पऱ्यो, ताकि 16 वर्ष पेन्सन 20 वर्ष भए पनि नो प्रब्लम, किन मैले बुझिसकेँ नि त, होइन? पुलिसहरूसँग कुरा गर्छ धेरै जान्छ, 20 वर्ष भए पनि भएन, तर 16 वर्ष रिटायरमेन्ट भयो भने के हुन्छ भन्दाखेरि भर्खर 20-22 वर्ष एउटा प्रहरी जवानको कुरा गर्दैछु म, I'm not talking about आइजीहरूसम्म, एकदम हायर पोस्टको होइन, प्रहरी जवानका जो तल हुन्छ नि, जनतालाई कुट्ने पनि उही छ, जनताको संरक्षण पनि उही छ, is like everything, होइन? प्रहरी हाम्रो साथी होइन, साथीसँग बेला बेला कहिले काहीँ लफडा पर्छ भने जस्तै पनि कुरा हुँदो रहेछ त्यहाँ। डेफिनेसन चाहिँ भनेको हामीले त्यसरी गर्नु पऱ्यो। जो इनोसेन्ट प्रहरी छ क्या, उसको केही दोष छैन, नेताले गल्ती गर्छ तर उसले ढुङ्गा खान्छ।
बब्बाल दुध, स्वाद पनि स्वास्थ्य पनि, 5वटा फ्लेभर्समा, मार्टिन डेरी।
सारा कुराहरू त्यो प्रहरीको डिमान्ड के छ आजको दिनमा भन्दाखेरि 16 इयर्स हुनु पर्यो। 16 इयर्समा म रिटायर हुन पाएँ भने बरु मलाई 20 वर्षपछि नै पेन्सन they, केही फरक परेन। म चाहिँ किनभने प्रहरीले त्यसपछि सेक्युरिटी गार्डको जागिर पनि भएको हुन्छ, अर्को सेक्युरिटी गार्ड भन्यो भने सेक्युरिटी गार्डमा सीमित गरेको हुन्छ, तर सेक्युरिटी फोर्सेसहरूमा अरूतिर पनि हुन्छ नि, त्यो भनेको इक्जाम्पल दिएको त्यसमा। त्यस्तै विदेशतिर पनि जाँदाखेरि राम्रो छ, जस they can earn more नि त, होइन? राम्रो अर्निङ हुन्छ, होइन? 20 वर्षको मान्छे 36 वर्षको रिटायर हुन्छ, अनि अझै 20 वर्ष त उसले अर्निङ गर्न सक्छ, अनि उसको जीवनस्तर राम्रो हुन्छ, होइन? उसको डिमान्ड छ यति मात्रै, यति गरिदेऊ भनेर। पहिला पनि थियो, त्यसो फेरि पहिला भएकै कुरा रहेछ, ए नयाँ कुरा ल्याएको मागेको पनि रहेन रहेछ। सामान्य प्रहरीलाई अहिले गएर सोध्नु भने सर 16 वर्षको भनेर। अब 16 वर्षको कुरा बजेटमा आयो, नीति कार्यक्रममा पनि आयो, अहिले कार्यदल पनि बनेछ। तर म यदि होम मिनिस्टर हुन्थेँ भने since this is the highest level of issue नि त, म के भन्थेँ थाहा छ? म प्रत्येक दिन 2 घन्टा यो विषयलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्नको लागि I put my energy. म त्यो बैठक बोलाउँछु, बैठकमै बस्छु, म किन पाइयो नि त होम मिनिस्टरले अब प्रहरीको बारेमा गर्ने नि त्यही हो मन्त्रीको काम भन्ने कुरा मेरो, होइन? 2 घन्टा प्रत्येक दिन टाइम दिन्छु र मैले यो टाइम यहाँ दिँदै गर्दाखेरि देशभरिका तमाम प्रहरीहरू जति पनि उहाँहरूलाई यो बेनिफिट गर्छ, 2 घन्टा एक्स्ट्रा विथ एनर्जी के मोटिभेसन सहित काम गरिदिनुहोस् भन्यो भने 50-60 हजार 70 हजार प्रहरीले त त्यो लेभलमा काम गऱ्यो भने सेक्युरिटी कुन लेभलमा पुग्छ, अर्को कुन लेभलमा पुग्छ, होइन?
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.